पानी गयो, सुम्निमा ट्याङ्की पनि पुग्यो भने त अब पानी।
सबै आरएमसीबाट काम भएको छ।
M30को गयो भने आरएमसीबाट क्वालिटी
नागरिक पार्क बनिरहेको छ नि, त्यहाँ पनि पानी बगिरहेको देखिन्छ, त्यो पानी प्रयोग गर्न नसकिने अवस्था हो।
हजुर सर,
अहिलेसम्मकै धरानको सबैभन्दा the biggest capacity भएको ट्याङ्की।
करिब 99.99% काम हाम्रो सम्पन्न भएको छ र मूल र त्यो त राम्रै गुड बिहेभमै पर्छ।
यता आउनु भाइ।
पानी फिल्टर गरेर अथवा उमालेरै खानुपर्छ। जति
ल म कहिले कहिले फेरि एक्लै आउँछु नि, त्यतिखेर छैन भने फेरि म लेख्न लाउँछु।
किला गाडेर जाली राखेर अनि
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला म धरान 20मा निर्माणाधीन रहेको 30 लाख लिटरको खानेपानी ट्याङ्की जहाँ निर्माण भइसक्यो, अब आज भने यसको उद्घाटन कार्यक्रम रहेको छ।
अर्को साम्पाङ आइपुग्नु भएको छ।
ओभरफ्लो भयो भने पनि फेर्न गएको छ भने यहीँ हामीले मेन
हो र गरिसक्यो नि।
सबै सकिएको छ। अहिले हजुरले त्यहाँ चेक पनि गर्नुभएको छ।
अनि यत्रो ठुलोबाट आउटलेटमा जाँदाखेरि प्रेसर त धेरै।
छैन सर, हामी त्यो मिलाएर धेरै दिन चलाउँछौँ।
अब के गर्ने त मैले?
एकपल्ट हजुरले माथि पनि हेरौँ, पानी यता
अब माथि त कताबाट जाने? उताबाट?
यतापट्टि छ
सिँढी चाहिँ उताबाट घुमाएर
सिँढी कता छ?
सर, उता परबाट छ नि
यो चाहिँ हामीले मुभेबल राखेका छौँ सर, किनभने यहाँ फिक्स राखिदियो भने मान्छेले गएर गडबड गर्न सक्छन् भनेर
सिँढी चाहिँ साह्रै पातलो रहेछ त।
यो एल्युमिनियम हो सर, र पर अहिले अर्को राखेको। यो चाहिँ अब एक दुईवटा ठाउँमा वाटर ट्याङ्कमा चाहिँ गडबड भएको सुनिएको हुनाले यहीँ घेरिदिने र यसलाई झिकेर राख्ने, आफू जाँदा मात्रै राख्ने अनि चाहिँ झिकिदिने हो सर।
हामी कता माथि हेर्छौँ अहिले त? ए माथि सुरुबाट।
यो सर दुईतर्फै हामीले वाटरप्रुफिङ एजेन्ट राखेको छ, त्यो भएर यो किला गाडेर जाली राखेर अनि वाटरप्रुफ गरेको छ र कतै पनि सामान्य सिपेज पनि देखिएन सर,
देखिएन। पानी छ अहिले ट्याङ्कीमा।
लगभग भरि छ। र यहाँको पानी अहिले हामीले ल्याएको चाहिँ कुनै पनि नियमित स्रोतबाट होइन, त्यो नियमित स्रोतबाट फाल्टो भएर उब्रेको पानी मात्रै आरसिसी आदि गरेर फिलिङ पनि गरेर यही अब हजुरको निर्देशन भयो भने चेक गराउन उहाँ पनि
यहाँ ए यहाँ यो ठिक छ।
यो
अझै यो आरसिसी हो,
यो आरसिसी यो डिजाइन गरेरै मलाई पत्रकार साथीहरूले किन तल नलगेको भनेर सोध्नुभयो, तर हाम्रो अध्ययन गर्दा इन्जिनियरिङको सरले पानी आएर हान्दाखेरि यहाँ हान्छ अनि यो म्यान्डरिङ हुन्छ, त्यस कारण आवश्यक छैन भनेको छ।
माथिबाट हान्ने
त्यो पऱ्यो भने हामी गर्न सक्छौँ भनेर मैले यहाँ त छ सर,
हो। यहाँ हामी आफैले जाली पनि लाउनुपर्छ। यहाँ जाली, ए यहाँ जाली त्यो
यहाँ छ, यहाँ छ र यहाँ चाहिँ ढुङ्गाहरू भएकोले
पहिले लगाएकै हो नि सर,
फेरि एकचोटि नाच्नुपर्छ यहाँ जाली लाएर, फेरि एकचोटि नाच्नुपर्छ।
यहाँ श्रमदानबाटै गरेको थियो पहिले।
यो एरिया पास पनि देखिएको छ।
जाली पनि छ हामी।
हाम्रो ट्याङ्की
यो आउँदो शनिबार चाहिँ यहाँ राख्नुपर्छ, सोमबार।
हुन्छ,
यो ट्याङ्की पनि देखाउनु पऱ्यो नि त, होइन?
हजुर।
पब्लिकले देखेको पनि छैन।
हाम्रो लगभग अब यो अरू कुनै पानी पनि चलाएको छैन सर, अहिले राम्रै आइरहेछ।
ल ल ओके, यो कहाँ लगेको त्यो चाहिँ? ल ठिक छ, यो ठिकै छ।
यो त उहाँले प्रयोग गर्न अहिले
यति बेला ट्याङ्की निरीक्षणको लागि आउँदै हुनुहुन्छ मेयर साम्पाङ माथि, र बाउन्ड्री वालहरूको बारेमा पनि थप्ने आउने शनिबार चाहिँ त्यहाँ श्रमदान हुने भन्ने जानकारी गराउनु भएको छ।
यहाँ चाहिँ अलिकति खोलेको छ सर,
पानीमा डुब्यो भने कोही फिर्ता नआउने। होइन, अहिले यो लेभलबाट
यहाँ त एकजना मान्छे राखिहाल्नु
राख्नुपर्छ सर। त्यो चाहिँ मैले यो पानी हाम्रो वेस्ट भएको पानी हो, कहीँ प्रयोग नभएको पानी ल्याएर
14 फिट जति गहिरो छ।
यो तामाखामको सर, यो
तामाखामबाट वेस्ट भएको पानी भनौँ न।
हाम्रो पानी। ओहो, यहाँ त पुरा ठुलो त छैन त है यो ट्याङ्की।
र यहाँ
यो 15 दिनमा पनि भरे।
तल अफिसको भन्दा पनि ठुलो होला।
अफिसको भन्दा अफिसको दुईवटा जोड्दा यो एउटा हो।
दुईटा एउटा
ए
त्यही त,
र यहाँ साथीहरू त कहिले काहीँ माथि ब्याडमिन्टन खेल्नु,
ऱ्याप्चर त हुँदैन नि पछि, फेरि बनाइदिनुपर्छ तपाईँले।
हुँदैन। यो हामीले आरएमसी प्रयोग गरेर मेयर साहब धेरै राम्रो भयो।
50 वर्ष।
सबै आरएमसीबाट काम भएको छ।
M30को गयो भने आरएमसीबाट क्वालिटी एस्योर गर्न सजिलो भयो क्या हामीलाई। म्यानुअली गरेको भए चाहिँ टुङ्गो नहुने हो।
तपाईँ पनि उहाँहरूसँगै हो
हजुर,
टिम। यो चाहिँ के हो?
भर्याङ
हामीले यो भर्याङ यहाँलाई
एकजना मान्छे देख्नु तयार है।
मान्छे अहिले बिचरा उही सुवर्णले 10तिर भ्याइरहेछ, उसैलाई राख्नुपर्छ सर।
तिमीले त भ्याउने हो त यहाँ।
उसलाई यहीँ रेजिडेन्सियलै गर्नुपर्छ सर।
ए कि म आउँ त यहाँ? नगर प्रमुखको अफिस पनि त्यहाँ राख्दा हुन्छ न।
अब हजुर खोलैमा काम गर्ने हो सर, पहिले त्यहीँबाट सही गरेँ।
ल त्यहाँ बसिराख्नु होइन, यहाँ बसिराख है भाइ। ल यता त्यता हुँदैन है, फेरि गजब हुँदैन साथी हो।
हुन्छ
यतातिर रुखहरू पनि काट्नु नदिनु ल, कसैले अटेरी गरेर काट्यो भने भनिहाल्नु ल। नगर प्रहरीको नम्बर छ?
छ सर।
ल हुन्छ, ठिक छ, लु राम्रो छ। यो चाहिँ के हो यिनीहरू?
यो एयर भल्भ भन्छ, एयर भेन्ट,
यो एयर प्रेसरको लागि भेन्ट हो, भेन्ट।
ए
यसलाई चाहिँ जाली लाउन बाँकी छ। अब यो जालीले हामी बाली छ सर।
माथि जालीले ती कता गयो त्यो भाइ?
होइन उहाँले नै
तिम्रो काम
होइन, हामीले गर्छौँ।
होइन बनाएको छ, नत्र हामी
त्यो
त्यसलाई ल्याएर फाप्थप
आफै पनि गरिहाल्छौँ त्यो।
होइन होइन त्यो छ सर उसमै।
ल ल जाउँ।
त्यो भएन भने
हजुरले केही बोलिदिनुपर्छ। अनि
ए साथी हो,
बिओक्यूमा रहेनछ, उहाँले गरेर चाहिँ गराएर
के अरे कता जानुभयो हाम्रो के अरे दिलीपजी?
आउँदै
यसको फिनिसिङ पनि राम्रो गर्नु नि, फेरि यस्तो घिनलाग्दो नहोस् है।
होइन, यो आजै मात्रै यो उ गरे हो।
त्यही त, फिनिसिङ चाहिँ प्लस।
अब यहाँ चाहिँ हामीले धेरै कार्यक्रम राखेका छैन, हजुरले रिबन काटेर अलिकति
ल यति के अरे प्लास्टर पनि गर्नु लाउनु ल, अलि राम्रो
ए हुन्छ,
यो अब फिलिङ हुन्छ, जेसिबी आएर फेरि यो कोर्ने बेलामा एकपल्ट सबै सफा हुन्छ,
देखिनु। अनि प्लास्टर गर्नुपर्छ है त।
प्लास्टर गरेर हुन्छ।
ल राम्रो देखिनु।
म सामान्य
भित्रपट्टिको।
ल ल यता केही साथीहरूले सोध्छन् पनि होला।
यो आज चाहिँ रिजर्भ ट्याङ्क हामीले निर्माण सम्पन्न गरेका छौँ।
ल यता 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 उभिदिउँ सबैजना, यता आउनु कर्मचारी साथीहरू पनि
करिब करिब 99.99% काम हाम्रो सम्पन्न भएको छ र मूल काम पानी प्रवाह गर्ने काम हामी रेडी भएका छौँ।
यता आउनु भाइ।
र आज हाम्रो अध्यक्ष एवं धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यूको बाहुलीबाट चाहिँ यो रिबन काटेर अनि भल्भ सरले जहाँ पनि भल्भ चलाएर पानी उ गर्ने गर्नुभएको थियो, हामीले त्यो भएर अरू कार्यक्रम राखेनौँ। र यस कार्यक्रममा आदरणीय अध्यक्षज्यूको उपस्थिति भइसकेको छ। अब हामी अनौपचारिक रूपमा यो काम सम्पन्न गर्छौँ। आदरणीय नगर प्रमुख एवं अध्यक्षज्यू, पत्रकार साथीहरू, बोर्डका साथीहरू र यो कामको लागि निर्माणको जिम्मा लिने निर्माण कम्पनीका आदरणीय साथीहरू, म सम्पूर्णलाई स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। र यसको चाहिँ हामीले काम सुरु गरेर अलि खोलाले बिगार्ने एरिया पो छ कि भनेर धेरैको मनमा प्रश्नहरू पनि थियो, हामी काम कसरी सक्छौँ भनेर। एक दुई महिना ढिलो भए पनि हामीले काम सम्पन्न गरेर यो हाम्रो उद्देश्य भनेको यो ड्राई सिजनमा केही भर्थेको होस् भन्ने थियो र त्यो पूर्ण रूपमा सकेका छौँ। यसको लागत अनुमान हामीले गर्दाखेरि चाहिँ यो भ्याट र प्रोभिजन सम बाहेक 5,20,92,371 रुपियाँ 29 पैसा भ्याट र प्रोभिजनल सम बाहेक थियो भने अहिले हामीले लगभग फाइनल क्यालकुलेसनको चरणमा रहेको छ। तर हिजोसम्म हामीले क्यालकुलेट गर्दा अफिसमा 4,91,65,736 रुपियाँ 42 पैसा यो भ्याट र प्रोभिजनल सम बाहेक हामी इस्टिमेटभन्दा अलिकति कममै र लगभग समयमा यो सम्पन्न गरेका छौँ। त्यसकारण म यो सम्पन्न गर्न सहयोग गर्ने कन्ट्र्याक्टर साथीहरूलाई म बोर्डको तर्फबाट र अध्यक्षज्यूको अनुमतिले धन्यवाद पनि दिन चाहन्छु। र आज चाहिँ हामी सुरु गर्छौँ र केही अध्यक्षज्यूको मन्तव्यपछि यो कार्यक्रम गर्ने भनेर।
होइन त्यो गरेर चाहिँ म बोल्छु। ल ल यहाँ फेरि खुलेन भने त के बोल्नु होइन, त्यो भरे जाम भइरहेछ भने त के बोल्नु।
ए हस्, अब सरलाई गङ्गाजी अलिकति सहभागिता
ल आउनु है यता। ल ल है, ताली बजाउँ है सबैले।
ल ताली।
ल धन्यवाद सबैलाई। ल
त्यहाँबाट
ल ओपनिङ भइसकेको, आजको उद्घाटन भइसकेको छ यो 30 लाख लिटरको खानेपानी ट्याङ्कीको। साथीहरू, दर्शक महानुभावहरू,
ल पानी गयो, सुम्निमा ट्याङ्की पनि पुग्यो होइन त? अब पानी
हजुर, अब हामी जाँदा आइसकेका हुन्छ।
यो के अरे यो कस्तो यताउता घुम्छ त यो?
आइसक्यो हुन्छ। ल
होइन, यो पछि त ऊ हुने, आज चाहिँ यो साइट कन्डिसनले हो सर।
ए हो, हुन्छ होला यति खोज्दा होइन, कति पो राउन्ड भयो, हुन्छ होला।
भयो सर,
ल ल जाम रहेनछ, ठिकै छ।
भयो हजुर, यति भयो भने।
यो मैले यतै ल ल साथीहरूको केही प्रश्नहरू छ भने मेरो त के जान्छ र, मेरो त त्यही हो।
हजुर।
अब यो पानीको दुःख भनेर गीत मात्रै गाह्रो हुँदैन है। अनि त्यसो भएको कारणले अब हामीले यहाँ खासमा मैले चाहिँ यो बनाउनु खोजेको चाहिँ के थियो भने एक खालको रिचार्ज पोखरी जस्तो बनाउनु पर्यो भनेर सोचेको सुरुमा चाहिँ। तर यसो हेर्दाखेरि सबै बालुवा होइन, यता पनि देखाउँ न, यसमा त के रिचार्ज हुन्छ र, होइन? रिचार्ज नहुने भयो। त्यसो भएको कारणले गर्दाखेरि हामीले यहाँनिर यो चाहिँ खासमा ठुलो श्रमदान पनि हामीले यहाँ सुरुमा के अरे तपाईँको गिट्टी कुट्ने कामहरू निकै हप्ता गऱ्यौँ। तर यो हेर्दाखेरि चाहिँ सबै पानी चाहिँ सोसिएर जाने खालको देखिसकेपछि यसलाई चाहिँ हामीले चाहिँ नि ट्याङ्की बनाउने भन्ने किसिमकोमा हाम्रो गयो र हामीले यो ट्याङ्की चाहिँ अहिलेसम्मकै धरानको सबैभन्दा the biggest capacity भएको ट्याङ्की चाहिँ हामीले निर्माण गरेका छौँ। र यसको प्राविधिक कुराहरू तपाईँहरूले पहिला पनि रिपोर्टिङ गर्नुभएको छ। यो पुरै रड लाएर अत्यन्तै बलियो तरिकाले बनाएको छौँ। र यसमा चाहिँ नै हाम्रो सरको नाम के पो तल हामीले कन्सल्ट ह्युमन शाक्य सर, उहाँ एक्सपर्ट हुनुहुँदो रहेछ यो ठुल्ठुलो संरचनाको लागि चाहिँ।
ह्युमन शाक्य।
उहाँले हामीलाई फ्री अफ कस्टै दिनुभयो होइन?
हजुर, फ्री अफ कस्ट दिनुभयो।
उहाँले दिनुभएको जुन एउटा डिजाइन, त्यो खालको जुन एउटा कन्सल्टेन्ट को जुन सेवा हो, उहाँले चाहिँ फ्री अफ कस्ट हाम्रो पानीको दुःख, हामीले गरेको सङ्घर्षलाई देखेर उहाँले चार्ज नलिकन हामीलाई चाहिँ नि त्यो खालको त्यो विज्ञ सल्लाह सुझाव र मार्गदर्शन त्यो खालको यो संरचनाको बारेमा दिनुभयो। त्यस पछाडि अब यसलाई चाहिँ नै हामीले होइन नियमअनुसार ठेक्का लगाएर उहाँ हाम्रो सर अर्को कम्पनीले यसलाई चाहिँ अहिलेसम्मको यो सुसम्पन्न गरेको अवस्था छ। ट्याङ्की चाहिँ अब यो फेन्सिङहरू बाँकी होला र यसरी यो चाहिँ बनेको छ। र यसको खास उद्देश्य भनेको चाहिँ हाम्रो खानेपानीको समस्याहरू हुनुमा विविध कारणहरू रहेछ है। अनि म चाहिँ अब यो पानीको बारेमा आन्दोलन पनि गरेर आइयो होइन, अब अभियान पनि आफैले चलाएँ र थुप्रै कुराहरू हेर्दै जाँदाखेरि थुप्रै कुराहरू मलाई ज्ञान पनि भयो है। र धरानमा खानेपानीको अभाव चाहिँ धेरै कारणले भएको छ। एउटा कारण मुहान होइन को अपर्याप्तता भन्ने देखिन्छ। अर्को कुरा कारण चाहिँ हामीसँग स्टोरेजको अपर्याप्तता पनि रहेछ, स्टक गरेर राख्न सक्ने ठाउँहरू नभएको कारण पनि देखियो। अर्को तपाईँको लिकेज भन्ने पनि छ होइन। अब चाहँदाभन्दा ज्यादा आफ्नो त्यो बिहेभियरल कुराहरू पनि आउँदो रहेछ। अब पानी खोलिराख्ने अनि गीत गाउँदै दाँत माझिराख्ने होइन, ए भनिराख्ने अनि आधी घन्टा 20 मिनट पानी खोलेर दाँत माझियो भने होइन। एउटा सानो उदाहरण, यो व्यक्तिगत हिसाबबाट पनि हामीले चाहिँ यो पानीको सुधारमा चाहिँ ल्याउन सक्छौँ। त्यो खालको नगरिकन यसो पानी खोलेर टुथपेस्ट लाएर यसो होइन गरेर दाँत माझ्न सकिन्छ नि त। त्यो बानी पनि रहेछ नि त हाम्रो त। यी सारा कुराहरू देखेँ मैले चाहिँ के धरानको पानीको अभावको कारणहरू चाहिँ व्यक्तिगत हिसाबले पनि हामी त्यस्तो छौँ होइन। गीत गाउँदै बाटो भिजाउँदै बस्नु, बिल तिरिहाल्छु नि भन्ने, बिल त तिर्छ तर उसले बाटो भिजाइदिएन भने त होइन, अब फेरि बाटो भिजाउने अर्को कारण हुन्छ होला, त्यो छोडिदिउँ। जे होस् आफूलाई चाहिसकेपछि मैले धारा बन्द गरेँ भने त्यो पानी चाहिँ उहाँकोमा पनि जान्छ, उहाँकोमा पनि जान्छ। यसरी चाहिँ होइन, म पहिलो धारा ग्राहक भएँ भने उहाँ दोस्रो धाराको ग्राहक, त्यसरी चाहिँ हामीले बाँडेर खानुपर्छ भन्ने खालको मेन्टालिटी नहुनु पनि एउटा कारण रहेछ। र दोस्रो कारण मैले के भने भन्दाखेरि स्टक गरेर राख्ने रिजर्भरहरू चाहिँ हाम्रो नभएको कारणले गर्दाखेरि पनि समस्या भएको मैले देखेँ। त्यसो भएको कारणले स्रोत मात्रै थपेर पनि नहुने देखेको कारणले अब यसमा चाहिँ हामीले स्टक गरेर राख्छौँ होइन। यो सधैँभरि चलाइराख्ने नियमित हाम्रो ऊ पनि होइन होइन। कहिलेकाहीँ सर्टेज धेरै हुँदा यो ठुलो क्यापेसिटीको छ, अब यहाँहरूले देखिहाल्नुभयो होइन। यही हो सबभन्दा ठुलो धरानको ट्याङ्की। यहाँबाट चाहिँ हामीले त्यो एकदम तपाईँको अलिकति सर्टेज होला जस्तो स्थिति भएको बेला र अब फेरि के छ भने अब हाम्रो भूमिगत स्रोत पनि छ तल तलबाट तानेर खुवाउने, त्यतिखेर कहिलेकाहीँ अब मेसिनरी जस्तो कुरा कहिले दुर्घटना हुन्छ भन्ने थाहा नहुँदो रहेछ होइन। हाम्रो देशमा धेरै खालको दुर्घटना, राजनीतिक दुर्घटना पनि भयो होइन। कसले के अरे भनेको थियो होला र जेनजीको आन्दोलन हुन्छ र यस्तो खालको हुन्छ भनेर होइन र है, सोचेको थियो कसैले? थिएन। विविध दुर्घटना प्राकृतिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले दुर्घटनै दुर्घटनाको तपाईँको जोखिमपूर्ण स्थितिमा हामी बाँचिरहेका छौँ। सोको कारणले गर्दाखेरि कहिलेकाहीँ अब तल बिजुली आउँदैन, पड्किन्छ, के हुन्छ, त्यतिखेर पनि तपाईँको चाहिँ यहाँबाट हामीले यो अब 30 लाख लिटर भनेको यो त चान्चुने पानी होइन, यहाँबाट स्टक राखेको कुरा चाहिँ हामीले यो त ग्राभिटी फ्लो हो। मैले जति पनि धरानमा तपाईँको आइसकेपछि पानीको कुराहरूमा चाहिँ जुन सुधारहरू ल्याएँ त्यो सबै ग्राभिटी फ्लोमा छ है। त्यसमा चाहिँ पावर लगाउनु पर्ने अनि पम्पले तान्नुपर्ने भन्ने त्यो खालको कुरा छैन। त्यसो भएको कारणले यहाँबाट ग्राभिटी फ्लोमा जान्छ र त्यहाँदेखि त्यो खालको सर्टेज भएको बेलामा चाहिँ यसले ठुलो राहत गर्छ भन्ने कुरा हो। र यसको स्रोत चाहिँ के हो त भन्दाखेरि चाहिँ यता माथितिरबाट जुन सिपेज भएर आउँछ होइन, त्यो सिपेज भएर अरू त गइ नै हाल्छ। अब पारीतिर पनि तपाईँहरूले देखाउँदा हुन्छ होइन, रिपोर्टिङ गरिराखेकै कुरा हो। निशानेबाटदेखि लिएर हरेक ठाउँबाट चाहिँ 4-5वटा ठुल्ठुलो साइजको पाइपहरू गएको छ। र यावत कुराले चाहिँ नि अब हाम्रो खानेपानीमा सुधार भएको छ, त्यसै खानेपानीमा सुधार भएको छैन होइन। पहिला जस्तो असोजमा ट्याङ्कर कुदाइहिँड्नुपर्ने भन्ने कुराहरू चाहिँ नि अहिले नहुनुको कारण चाहिँ हामीले यावत प्रयासहरू गरेका छौँ। त्यसका लागि चाहिँ मलाई अब मैले मात्रै चाहेर पनि भएको छैन यो चिज होइन। मलाई साथ दिनुहुने हाम्रो बोर्डका साथीहरू राजुजी लगायत होइन, हाम्रो राम सर, गङ्गा भाइ होइन, हाम्रो चाहिँ नि उता सबैजना है, के अरे हाम्रो गुरागाईजी होइन, हाम्रो चाहिँ अनिसजी लगायत सबैजना यहाँ होइन, सबैजना है। फेरि स्टेटस नलेख्नु, स्टेटस लेख्यो भने म स्पष्टीकरण मागिहाल्छु, त्यो लेख्दैन पनि होला। हाम्रो सुशान्त भाइ है, सबैजना कर्मचारी साथीहरूको पनि सहयोग छ, श्रमदाताहरूको ठुलो सहयोग छ, सहयोगी मनको धनीहरूको ठुलो सहयोग छ। त्यति मात्रै नभएर कर्मचारीहरू पनि अलर्ट हुनुहुन्छ होइन। यो भाइलाई मैले यहाँनिर चाहिँ नै हेर्नु लागेको छु, भाइ पनि आएर यहाँ यसो हेरिराख्ने ल, म कहिले कहिले फेरि एक्लै आउँछु नि, त्यतिखेर छैन भने फेरि म लेख्न लाउँछु है, लेखकै बनाउँछु म कर्मचारीलाई पनि। भन्नुको मतलब हामी सबै मिलेर धरानको सेवा गरिरहेछौँ। त्यो अर्थमा मैले कर्मचारी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए
किरण दाइ,
होइन, त्यसको ठ्याक्कै
लगानीको कति?
त्यो ढुङ्गाहरू त्यो मुनि यसो साइडमा हालिदिनु।
लगानी चाहिँ किनभने हाम्रो बोर्डबाट सम्पूर्ण काम नभएको हुनाले मैले पनि त्यो लगानी भन्न सकिनँ। तर एउटा कुरो चाहिँ के हो भने मेरो पनि खानेपानीमा अनुभव लामो भयो। अब सम्भव भएसम्म चाहिँ हामीले सतहकै स्रोत प्रयोग गर्दा लङ रनमा फाइदा चाहिँ हुने रहेछ। किनभने दिनौँको बिजुली र मसिन बिग्रिने समस्याहरूबाट हामी मुक्त हुन्छौँ। जङ्गलमा हाम्रो मेसिन बिग्रेर ज्यादै समस्या भइरहन्छ। तर यो सतहबाट ल्याएकोमा चाहिँ कहिलेकाहीँ पाइप फुट्ने, पाइप बिग्रिने बाहेक अरू इनिसियल कस्ट बढी भए पनि पछिको कस्ट चाहिँ कम आउने रहेछ। र अलि दिगो स्रोत भएको ठाउँमा त 24 घन्टा 365 दिनै पानी आउने पनि भयो।
एउटा प्लाइ बिछ्याउनु नि।
त्यो भएकोले अब लगानीको बारेमा ठ्याक्कै त्यो बोर्डबाट गरेको कुरोको त मलाई पनि सबै थाहा हुन्छ। त्यो चाहिँ अब जनताबाट गरेको, जनताले उठाएको पैसा भएको हुनाले त्यसको थाहा भएन। तर त्यो पानी आउनाले त्यो भेगमा धेरै हामीलाई समस्या कम भएको छ। हाम्रो मेसिनहरू धेरै कम प्रयोग भएका छन्।
त्यो भेग भन्नाले कति कति एरियालाई त्यसले कभर गरेको छ?
त्यसले 17 नम्बरको लगभग पुरै एरिया, 11को आधी र केही 18को एरिया पनि त्यसले भेटेको छ।
घरधुरीको हिसाबले भन्दा ग्राहकको सङ्ख्याको हिसाबले
घर ग्राहकको सङ्ख्याको हिसाबले त ग्राहक उसमा म निकालेर यहाँहरूलाई दिन सक्छु हाम्रा त्यहाँ कति ग्राहक छन् भनेर। तर ठ्याक्कै ठ्याक्कै चाहिँ मैले अहिले फिगर आउट गर्न सकिनँ। तर पनि 3500 भन्दा बढी घरधुरीहरू त्यो एरियामा लाभान्वित हुनुहुन्छ।
लाभान्वित छन्। हस्, धन्यवाद।
धन्यवाद सर। 17को तल्लो भेगमा अलिकति लामो, अब विष्णुचोकदेखि आउँदाखेरि पानीको प्रेसर अलिक कम हुन्छ, त्यस भएको हुनाले त्यहाँ कुनै ट्याङ्की बनाउन सकिन्छ कि भनेर एउटा इस्टिमेट गर्न लाउनु भएको थियो। त्यो इस्टिमेट हामीले गऱ्यौँ, तर त्यो फाइनलाइजेसन भएको छैन।
ए, उदय टोलतिर नयाँ ट्याङ्की बनाइदिने,
त्यसको सोच चाहिँ त्यो छ होइन, तर इम्प्लिमेन्टेसन नभइकन त अब भन्न पनि मिलेन। तर उहाँको सोच चाहिँ त्यहाँ पनि एउटा ट्याङ्की बनाऊँ भन्ने रहेको छ। हामीले एउटा डिजाइन लग्यौँ, उहाँले अलिक खर्चिलो हुने रहेछ, अलिकति यसलाई रिसाइज गरौँ भनेर भन्नुभएको छ। त्यो अनुसारको काम हामी गर्दैछौँ।
त्यो कतिको आवश्यक हो सर त्यो एरियामा?
होइन, त्यहाँ दिन सकियो भने त्यो एरियालाई हुन्छ, फाइदै हुन्छ। तर त्यहाँ हामीले ल्याउनको लागि चाहिँ अलिकति कस्टिङ देखिन्छ क्या, किनभने पम्पको पानी पनि हाम्रो रेलवे चोकबाट ल्याउनुपर्छ ल्याउने हो भने, नभए अरू हामीले यी सतहका स्रोतबाट लगेको पनि निकै पाइपलाइन विस्तार गर्नुपर्ने हुन्छ। त्यसको सबै विश्लेषण हामी गर्दैछौँ। अब इनिसियल चरणमै त्यो कुरो भएको, त्यो हाम्रो अध्ययनको क्रममा मेयर साहबको कार्यकक्षामा म जाँदा हाम्रो पत्रकार साथीहरू पनि ती भएको हुनाले यो कुरो चाहिँ आएको हो होइन, तर त्यसको फाइनलाइजेसन भएको छैन।
अध्ययनकै क्रममा हो यो? ए।
सर, यो पानी यहाँले जम्मा भइरहेको पानीको स्रोत कुन कुन खोलाबाट यहाँनिर जम्मा भइरहेछ?
यो अहिले हामीले चाहिँ हजुरलाई मैले ठ्याक्कै अघि भनेको थिएँ, हामीले ल्याउने भनेको तामाखामको मूल स्रोतबाट ल्याउने भन्ने सोच हो अलि ड्राई सिजनमा।
आइराखेको पानी
तर यसपालि लक्किली अथवा हामीले माथि गरेका केही यो वातावरण सुधार तथा रिभर ट्रेनिङ वर्क्सहरूको कारणले हो कि के हो, हामीले अन्त प्रयोग नभएको चुहिएका पानीहरू सङ्कलन गरेर मात्रै ल्याइरहेको छौँ सर। अहिले हामीले मूल स्रोत कुनै पनि अहिले आइरहेको
अहिले चाहिँ वर्तमान अहिले आइराखेको भने ठ्याक्कै ठाउँ लोकेट गर्दाखेरि
यहीँ तामाखामको चुहिएर गएको पानी मात्रै हामीले ल्याएका छौँ, अरू चलाएको छैन।
मात्रै यहाँ ल्याएको छ, यता सर्दो खर्दोको त छैन नि, अरू चलाएको छैन। भनेपछि यो पानी अरू बेला वेस्टेज रहन्थ्यो।
योभन्दा अगाडि त यो पानी वेस्टेज रहन्थ्यो।
अब यो अलिकति देखिएको पानीको स्रोत तपाईँको जहाँ अहिले चाहिँ ज्येष्ठ नागरिक पार्क बनिरहेको छ नि, त्यहाँ पनि पानी बगिरहेको देखिन्छ, त्यो पानी प्रयोग गर्न नसकिने अवस्था हो।
हजुर सर, दुई चारवटा कुरो त्यसमा चाहिँ हामीले पनि यहाँले भन्नुभयो, हामी गएर अध्ययन पनि गर्छौँ, तर अलिक पब्लिक इन्क्रोचमेन्ट हुने ठाउँबाट पानी ल्याउनु चाहिँ त्यति साह्रो हाम्रो क्वालिटीको हिसाबले राम्रो हुँदैन है। अहिले हामीले ल्याएका चाहिँ पब्लिक इन्क्रोचमेन्ट नहुने ठाउँहरूबाट मात्रै छन् र हामीले यहाँ ब्लिचिङ पाउडर र एलमहरू स्ट्यान्ड बाई राख्ने गर्छौँ। त्यो बेला बेलामा हामी हाल्ने गर्छौँ, किनभने सिधै खोलाको पानी ल्याएर उपभोक्तामा पुर्याउँदा स्वास्थ्यमा नकारात्मक असर पर्न पनि सक्छ। र हजुरले भनेको ठाउँको पनि हामी अध्ययन गरौँला, त्यहाँको क्वालिटी टेस्ट पनि गरौँला। अब त्यो पार्कहरूभन्दा तलतिरबाट पानी ल्याउँदाखेरि चाहिँ त्यहाँ मान्छेको अलि अतिक्रमण हुने, अब हाम्रो बानी आहार विहार चाहिँ जता पनि फोहोर फाल्ने छ, त्यसले समस्या पो हुन्छ कि। तर यहाँले भन्नुभयो, हामी अध्ययन गर्छौँ।
हजुर सर, यो यति बेला यो पानीको फिल्ट्रेसन विधिहरू चाहिँ के के भइरहेछ? यहाँनिर डाइरेक्ट खोलाबाट आइरहेछ होइन, यहाँबाट तलतिर गएर फिल्ट्रेसन कहाँ के हुन्छ, कसरी चाहिँ यसो प्युरिफाइङ सिस्टमहरू?
होइन, मैले अघि नै निवेदन गरेँ, अहिले हामीले खोलामै इन्टेक बनाएर त्यहाँबाट जाली राखेर मात्रै ल्याएका छौँ र यहाँ आइसकेपछि हामीले एलम र क्लोरिनको काम गरेका छौँ। अरू फिल्ट्रेसन पद्धति यो ठाउँमा छैन। जस्तै हजुर फुस्रेमा जानुभयो भने त्यहाँ चाहिँ पूर्ण रूपमा फिल्टर गरिएर पठाइन्छ होइन, तर कुनै कुनै अहिले हाम्रो कोका र यो स्रोतहरू चाहिँ सिधै खोलाबाट आएको छ। तर रिजर्भ ट्याङ्क आएर उपभोक्ता घरमा जानुभन्दा पहिले चाहिँ गर्नुपर्ने केही विधिहरू हामीले गरेर मात्रै पठाउँछौँ।
भनेपछि उपभोक्ताले पानी उमालेर मात्रै पिउनु पर्यो कि फिल्टर गरेर खानु पर्यो?
सामान्यतया हामीले त पानी उमालेरै खानु राम्रो मानिन्छ, किनभने पानीमा हुने केही केही अवयवहरू उमाल्दा मात्रै जाने हुन्छ होइन, र त्यो त राम्रै गुड बिहेभमै पर्छ। पानी फिल्टर गरेर अथवा उमालेरै खानुपर्छ जति फिल्टर भएको पानी पनि, किनभने फिल्टरले पनि ब्याक्टेरियाहरू चाहिँ पुरै रूपमा नाश गर्दैन।
र सर, यो ट्याङ्कीको पूर्वपट्टि अलिकति रिटेनिङ पनि उठाइएको त रहेछ होइन, प्लम वाल होला सायद, तर तलतिर अझै पनि त्यो बाँकी के हो त्यो?
हजुर हजुर हजुर, प्लम वाल होइन सर, हामीले ग्याबियन गरेका छौँ र अर्को टोटल्ली आरसिसी वाल उठाएको हो, त्यो आरसिसी फुल आरसिसी वाल हो।
ए, आरसिसी वाल। तर यो तलैसम्म छैन रहेछ, बिचमा अलिकति ग्याप छ
त्यो चाहिँ हामीले यहाँको यो विषयमा चाहिँ यहाँको ट्याङ्की बनाउँदा यहाँको रिभर ट्रेनिङ वर्क्सहरूको बारेमा मभन्दा विज्ञ हाम्रो खानेपानीका साथीहरूभन्दा विज्ञ इन्जिनियरिङ अध्ययन संस्थानको पनि अध्ययन गराएर उहाँको रिपोर्ट अनुसार गरेका थियौँ र उहाँले दिएको डाइमेन्सन अनुसार काम गरेका छौँ। त्यही गरी त्यसमा थप्नुपर्ने रहेछ भने त्यो थप्न त बोर्डबाट हामी थप्न सक्छौँ।
होइन, तलतिर बाँकी रहेछ त्यो, मतलब वाल पनि छैन अनि जाली पनि छैन।
त्यो चाहिँ के हो भने खोलाले हान्दाखेरि कहाँ हान्छ र बाङ्गिन्छ भन्ने अध्ययन गरेर गरिएको, त्यसकारण यतापट्टि समस्या नआउला।
ए,
तर हामी 24 घन्टामा खोलामा हुने चाहिँ हामी खानेपानीका कर्मचारी भएकोले त्यस्तो समस्या आयो भने तुरुन्तै रेक्टिफाई गर्छौँ सर।
जोखिम हुनुभन्दा अगाडि नै सुरक्षित बनाउँदा झनै राम्रो हुन्छ नि।
भनेपछि यो पानीको बहाव।
त्यही अनुसार चाहिँ यो डिजाइन गरिएको हो होइन।
ए,
पानी कताबाट आएर बाङ्गिएको छ, आएर त्यसले कहाँ हान्छ, हानिसकेपछि त्यो कता बग्छ भनेर हामीले जुन ठाउँमा आरसिसी गरेका छौँ त्यो ठाउँ अलिक संवेदनशील थियो, त्यो भएको हुनाले त्यहाँ आरसिसी गऱ्यौँ।
बाङ्गी
त्योभन्दा माथि अलिक कम संवेदनशील थियो, त्यसकारण त्यहाँ ग्याबियन प्रोटेक्सन गऱ्यौँ।
क्याबिन।
त्यसकारण इन्जिनियरिङ अध्ययन अनुसार गरिएको हो, तर सबै कुरो कहिलेकाहीँ प्रकृतिसँग लाग्दैन।
ए।
त्यस्तो अवस्था भयो भने पनि हामी तयारी रूपमा रहेका छौँ।
जस्तो यो ज्येष्ठ नागरिक पार्क छ नि सर, मासतिर बन्दै गरेको होइन।
हजुर हजुर।